नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी कोटेश्वर कलंकी रिङ रोड खण्डमा आज भएको वृक्षारोपणको भिडियो यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। कार्यक्रम आज शनिबार 8 बजेबाट सुरु भएको थियो। उद्घाटन हेर्न नपाए पनि त्यसको रिजल्ट हेर्न हामी खप्सी बजारबाट सानेपा हुँदै सातो बाटो ग्वार्को हुँदै कोटेश्वर पुग्नेछौँ र रिङ रोड आसपासमा भएको वृक्षारोपणलाई निहाल्दै अघि बढ्नेछौँ। साथीहरू, भिडियो पुरै हेरिदिनु होला, कहाँ कहाँ कसरी वृक्षारोपण भएछ भनेर। त्यसका साथसाथै हामी बीचबीचमा भएका पेडेस्ट्रियन ब्रिजको कन्स्ट्रक्सनलाई पनि भिडियोमा कैद गर्दै अगाडि कोटेश्वरसम्म पुग्नेछौँ। नेपाल सरकारले कोटेश्वर कलंकी खण्डमा हालसालै सम्पन्न भएको 8 लेनको बाटो वरपर हरियाली प्रवर्धन गर्ने हेतुले वृक्षारोपण गरेको छ। बाटोको दुवै किनारमा रुखहरू रोपिएका छन्। रुखहरू धेरै प्रजातिका छन् भनेर पुष्टि गरिएको छ। त्यसमा ज्याकारान्डा, पसारे, कपुर, कल्की, राजवृक्ष लगायत अन्य धेरै थरीका रुखहरू रोपिएको छ। टोटलमा 2700 बिरुवा रोपेको सरकारले दावी गरेको छ। सरकारले आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने भएको छ। साथीहरू, कोटेश्वर कलंकी खण्डमा मात्रै होइन, सरकारले अन्य ठाउँहरूमा जस्तै कि नदी किनार, सहर बजार, मठ मन्दिर, खाली जग्गा, सार्वजनिक जग्गा आदि इत्यादिमा पनि वृक्षारोपण गर्ने भएको छ। यो धेरै राम्रो कामको सुरुवात भएको छ। साथीहरू, हामीहरूले सरकारको यो अभियानलाई हातेमालो गरी आफ्नो घर वरपर क्षेत्रमा, गुठीमा, मन्दिरमा, खोला छेउमा, आफ्नै घरमा, गमलामा, छतमा वृक्षारोपण गरौँ, फलफुल लगाऔँ र नेपाललाई हराभरा बनाऔँ भन्ने सन्देश दिन चाहन्छौँ हामी। साथीहरू, अहिले कोटेश्वर कलंकी क्षेत्रमा धेरै ठाउँहरूमा पैदल यात्रीहरूलाई बाटो काट्न सहज पुर्याउने हेतुले पेडेस्ट्रियन ब्रिज बनाउने कामले पनि गति लिइरहेको छ। चाइनाले 8 लेनको बाटो बनाउने काम सम्पन्न गरे पश्चात यो 10 किलोमिटर खण्डमा जम्मा 3वटा पेडेस्ट्रियन ब्रिज बनाएको थियो। त्यसमध्ये कोटेश्वर ग्वार्को र बागडोलमा यस्ता ब्रिजहरू बनिसकेको छ। तर नेपाल सरकारले अन्य ठाउँहरूमा पनि ब्रिज बनाउने काम अघि बढाएको छ। ती ठाउँहरूमध्ये पल्खु, एकान्तकुना, सातदोबाटो, बालकुमारीमा यस्ता ओभरहेड ब्रिजहरू बन्नेछन्। त्यसका साथसाथै धेरै ठाउँहरूमा जेब्रा क्रसिङहरू पनि बनिसकेका छन्। ट्राफिक पुलिसहरूले राडार गन लिएर 50 किलोमिटर प्रति घन्टाभन्दा बढी चलाउनेलाई फाइन समेत दिन थालिसकेका छन् यस खण्डमा। यो धेरै राम्रो काम भएको छ साथीहरू। तर हामी सरकारले नगरेको काम पनि यस रिङ रोडमा तुरुन्त सुरु गर्न सरकारलाई विनम्र अनुरोध गर्दछौँ। त्यसमध्ये यस खण्डमा तुरुन्तै ब्रुमर मेसिनहरू लगाउनु पर्यो। रोडको कुना कुनामा फोहोर जम्मा भई हिलो धुलो एकदमै बढेको छ। ट्राफिक अङ्कलहरूले पनि अनुगमन बढाउनु पर्यो। स्पिड गर्नेलाई, लेन अनुशासन पालन नगर्नेलाई, मनपर्दी ओभरटेक गर्नेलाई, विशेषतः रिङ रोडमा दुवै साइडमा इलिगल पार्किङ गर्ने भारतीय र नेपाली ट्रक तथा बसहरूलाई कारबाहीमा तीव्रता दिनु पर्यो। सरकारले पनि यस खण्डको धेरै नै बिजी हुने ठाउँमा जस्तै कि पल्खु चोक, सातदोबाटो चोक, ग्वार्को चोक, बालकुमारी र कोटेश्वर चोकमा फ्लाइओभर पनि बनाउनु पर्यो। यदि यसो नगरिएमा 8 लेनको सडकको कुनै महत्त्व नै छैन। ट्राफिक जामले सधैँ सताउनेछ। तसर्थ यी कुराहरूमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारलाई। यसरी देशका अन्य गाउँहरूमा पनि, भित्री सडकहरूमा पनि, खाली ठाउँहरूमा पनि, सार्वजनिक जग्गाहरूमा पनि, डिस्कोमा, खोला किनारमा वृक्षारोपण गरी नेपाललाई सुन्दर र हराभरा बनाइयोस्। यस काममा हामी सबै नेपालीहरूले आफूले भ्याएसम्म हातमालो गरौँ भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद।